गुड मर्निङ साथीहरू, गुड मर्निङ, नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। जो जहाँ हुनुहुन्छ सन्चै आरामै रहनुहोला आफ्नो सम्पूर्ण साथीहरू र नयाँ नयाँ साथीहरू युट्युबमा प्लिज मेरो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। साथै सम्पूर्ण साथीहरूको साथ सपोर्टले गर्दा आज जति भइरहेछ जति त्यसमा एकदम खुसी छ। सबैजनाको सपोर्ट पाइएको छ र हजुरहरूको साथ सपोर्ट भयो भने अलिक हामीलाई मलाई नि हौसला मिल्नेछ भन्दै म चाहिँ आजको भिडियो सुरु गर्न गइरहेको छु। भिडियो चाहिँ जस्तो राम्रो नराम्रो जस्तो भए नि हजुरहरूले साथ सपोर्ट दिनुहुनेछ भन्ने लागेको छ र सबै साथीहरूलाई साथ सपोर्ट गर्ने साथीहरूलाई धन्यवाद र साथ सपोर्ट गरिदिनु होला भन्दै साथीहरू, यो चाहिँ हाम्रो खाडीतिरको मरुभूमिको फुलबारी हो। हेर्नुहोस् है, फुल चाहिँ दामी आएको छ, फुल चाहिँ लह लह नै आएको छ। र यहाँ हेर्नुहोस्, फुल चाहिँ दामी छ, जङ्गलै भएको छ, जङ्गल नै भएको हेर्नुहोस्। यो चाहिँ फुलबारी मरुभूमिको चाहिँ सिग्नलबाट जानुपर्छ। र साथीहरू, यो चाहिँ खासै खतरनाक चाहिँ होइन, निमको रुख रहेछन्, निमको रुख रहेछ। यो सजना जस्तै छ, के हो के के ल्याएर रोपेको छ। यो चाहिँ मान्छे हिँड्न अनि साइकलको लागि बनाएको हो। यो चाहिँ हाम्रो काम गर्ने ठाउँको छेउकै गाडडेन फुलबारी, रम्मलघारीको फुलबारी हेर्नु होला। यहाँ चाहिँ नजिकै चाहिँ सिरुघारी जस्तै फुलेको हेर्नुहोस्, के हो त्यो चाहिँ थाहा भएन मलाई। यसो यो चाहिँ हाम्रो मरुभूमिमा चाहिँ रुख त हेर्नुहोस्, यहाँ त गर्मीमा त अब धेरै गर्मी हुन्छ हेर्नुहोस्। अनि रुख बिरुवाहरू पनि त्यत्रो सप्रिँदैन, मर्ने पनि डर हुन्छ। तर अहिले चाहिँ अब जाडो मौसम छ हेर्नुहोस्, ट्याक्कसँगले यो चाहिँ बाटो स्पेसल त्यो एसीको हावा खाँदा खाँदा अब बोर हुनेहरूलाई अनि यसो चिसो हावा खान निक्ल्यौँ भनेर, बाहिर फ्रेस हावा खान निक्ल्यौँ भनेर बनाएको हो रोड साइडको। यो हेर्न सक्नुहुन्छ, कालो कालो पाइप जस्तो छ, यो चाहिँ पाइपै हो हजुर। हाम्रोतिर त अब माटो हुन्छ, यहाँ त छैन नि त। हेर्नु त पुरै बालुवा छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ पुरै बालुवा, बालुवालाई यो मलसल हालेर बनाएको हो यसो गाडडेन। यो चाहिँ जाडो मौसममा मात्रै हुन्छ, गर्मीमा चाहिँ यहाँ हुँदैन हेर्नुहोस्। अनि अब हाम्रो नेपाल इन्डिया उतातिर जस्तो छैन यहाँ हेर्नुहोस्। यो खाली चौर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो 10 वर्ष रहे पनि यहाँ केही रुखसुख केही आउँदैन, किनभने यहाँ सबै त्यो गिट्टी पनि होइन, त्यो हाम्रोतिरको जस्तो गिट्टी पनि होइन, बालुवै बालुवा छ। बालुवामा अब यहाँ केहीको बिउ पनि पर्दैन र त्यही भएर आउँदैन पनि, यो हुँदै हुँदैन हेर्नुहोस्। अनि त्यही भएर यहाँ चाहिँ यस्तो हुन्छ। यो चाहिँ फुलबारी यसो मान्छेलाई अब जाडोको मौसममा चाहिँ हेर्दा चाहिँ रमाइलो फुलबारी हुन्छ। त्यही भएर हेर्नुहोस्, प्रत्येक रुखको तल चाहिँ पाइपको रोलै राखेको छ हेर्नुहोस्, यो पानी पटाउनलाई। फेरि अब यो त हाम्रोतिर जस्तो त छैन नि त, यहाँ त खाली ठाउँ भेट्यो, यो मेरो जग्गा यो तेरो जग्गा हुँदैन, यहाँ त सबै सरकारी हो हेर्नुहोस्। त्यसबाट हेर्नुहोस् फुलबारी टक्क सजाएर बनाएको छ हेर्नुहोस्, पिपलको रुख रहेछ यहाँ। यो चाहिँ त्यही भएर हेर्नुहोस् पुरै सजाएर हेर्नुहोस्, फुलबारीहरू पुरै सजाएर। अनि यो चाहिँ यसो मान्छे हिँड्नलाई बाटो जस्तो, साइकल हिँड्न मान्छे हिँड्न, रोडको हाइवेको छेउमै हो यो चाहिँ। यहाँ चाहिँ यस्तै हुन्छ हेर्नुहोस्। अब जाडोको मौसममा चाहिँ हुन्छ, सुठुनी रोपेको छ केटाहरूले, सुठुनी पछि फल्ला, नभए यहाँ चाहिँ यस्तै हो हेर्नुहोस्। यहाँ चाहिँ अब अहिले अब जाडोको मौसममा ट्याक्कसँगले फुलबारीहरू गाडडेन हुन्छ, ट्याक्क हुन्छ। गर्मीमा चाहिँ फेरि यो सबै ओइलिहाल्छ, किनभने यहाँ 40-45 डिग्री टेम्परेचर हुन्छ। अनि त्यति बेर त त्यस्तो बेलामा त यो रहँदै रहँदैन, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् हाम्रो रम्मलघारीको हाम्रो ड्युटी गर्नेको छेउको गाडडेन हो यो चाहिँ। यो चाहिँ हाम्रो ड्युटी गर्ने ठाउँको छेउको गाडडेन हो। यहाँ चाहिँ यस्तै छ हेर्नुहोस्। फुल चाहिँ राम्रै छ, तर अब ओइल्याउँदैछ हेर्नु। अब यसको टाइम हुन लाग्यो, एकचोटि फुलेपछि यो फेरि फुल्दैन। अब अहिले यसको अलिक जाडो छ र हुँदैछ, नभए अब गर्मी अलिक सुरु भएपछि चाहिँ हुँदैन। हेर्नुहोस्, गर्मी सुरु भएपछि चाहिँ हुँदैन, त्यही भएर यस्तै छ। यसै हेर्न सक्नुहुन्छ। त्यता ठुल्ठुलो बिल्डिङ, हामीले काम गर्ने ठाउँ चाहिँ त्यता हो। अब यता चाहिँ हेर्नुहोस्, अब हेर्नु न, साफसफाइ चाहिँ यहाँ धेरै नै हुन्छ, किनभने पैसा खर्च गरे अनुसार मान्छे लगाएर एकदम साफसफाइ क्लियर बनाउँछ। हेर्नुहोस्, यो हाम्रो भाइ झोला बोकेर हिँड्दैछ, यो नि साफसफाइ गर्नेवाला हो। साफसफाइ चाहिँ धेरै हुन्छ। हेर्नुहोस्, चाहिँ पिपलको रुख रहेछ, चाहिँ पिपलको रुख रहेछ। तर पिपल चाहिँ ज्याद्रो हुँदो रहेछ यार, माटो राम्रो छैन र पनि मजाले आउँछ। हेर्नु कस्तो दामी भएको छ पिपल। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ मरुभूमिको खाडीको मरुभूमिमा कतारको लुसेलमा हो गाडडेन। हेर्नुहोस् दामी छ। र प्लिज मेरो भिडियोमा नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको साथ सपोर्ट मिलिरहेको छ र मिल्नेछ भन्ने आशा गरेको छु। र भिडियोमा चाहिँ कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ बाटो जेब्रा क्रसिङ जस्तो यसो बनाएको छ बाटो। अनि यो चाहिँ हेर्नुहोस्, यो चाहिँ काँडा काँडा जस्तो छ। यो चाहिँ खोइ के हो, काँडा काँडा जस्तो छ, खोइ यो चिनिएन, काँडै रहेछ। काँडाको ए होइन रहेछ, काँडा काँडा जस्तो मात्रै रहेछ, काँडा चाहिँ रहेनछ, नरम रहेछ। यो चाहिँ हेर्नु न, यो अर्काको यहाँ त अब माटो छैन नि त, हेर्नुहोस् यस्तो छ बालुवै बालुवै, यहाँ त माटै छैन, यो गिटी बालुवा त। यहाँ चाहिँ अर्कै देशबाट माटो किनेर ल्याएर यो चाहिँ सजाउनको लागि मात्रै बनाएको के, यो चाहिँ हेर्नु सजाउनको लागि मात्रै हो। अब मान्छेलाई यसो फुल त अब सबैलाई मनपर्छ नि त, त्यही भएर यो चाहिँ राम्रोको लागि बनाएको। त्यता पनि पुरै रुखसुख छ, पिपलको रुखसुख सजाएर बनाएको छ ट्याक्कसँगले। यो पनि यस्तै हो। अनि यहाँ चाहिँ त्यहाँ नि नयाँ नयाँ फुल लगाएको रहेछ भर्खर हेर्नु। यहाँ चाहिँ अब फुलको नाम त मलाई थाहा भएन, के के फुल हो पनि। ए नयाँ लगाएको रहेछ, पुरानो सुक्न लागेको छ, फेरि नयाँ अर्कै खालको फुल लगाएको। त्यही भएर यस्तै छ हेर्नुहोस् रमलघारीको गाडडेन। यो चाहिँ नयाँ लगाएको रहेछ, फुल्दैछ भर्खर, सुरु छ यो चाहिँ सुरु छ। यहाँ चाहिँ अब यस्तै छ है। भिडियो अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ भिडियो कन्टिन्यू हेर्नुहोस्। यो चाहिँ बाटो, यहाँ चाहिँ यो यसो बस आएर अब यसो मर्निङ वाक जस्तो आएर मान्छेहरू थकाइ सकाइ लाग्दा बस्ने। यसो त्यहाँ कचडाको डस्टबिन हेर्नु न कस्तो भिआइपी छ हेर्नु। यो चाहिँ कचडा फाल्नेवाला डस्टबिन हो, त्यो केही फोहोरहरू फाल्ने। यसो दिया दामी छ हेर्नुहोस्। यहाँ नयाँ फुल लगाएको रहेछ। यो चाहिँ हाम्रोतिरको जस्तै रहेछ फुल। यो चाहिँ के के पिटोनिया के के भन्छ त्यो। यहाँ चाहिँ राम्रै रहेछ। यो चाहिँ यस हेर्नुहोस् रमलघारीको गाडडेन है, रमलघारीको गाडडेन हेर्नु। यहाँ हेर्नुहोस् लाइटको लागि बक्स राखेको छ हाम्रो। अब इलेक्ट्रिसियन थाहा हुन्छ नि त, लाइटको लागि यहाँ राति लाइट छ नि त, त्यहाँ रातिको लागि त लाइट छ रुखको तल। त्यो चाहिँ लाइट हो, रातिको लागि लाइट बल्न। यो पानीको पाइप, यहाँ त सबै सिस्टम चाहियो नि त। हाम्रो त माटो छ, अब आफै भइहाल्छ। यहाँ त पानी हालेन भने त सुकिहाल्छ नि। यहाँ त पानी त पटाएर टाइमर हालेको हुन्छ, टाइमर हालेर टाइमर सेट गरेको हुन्छ, अनि त्यही अनुसारले टाइमर हिसाबले त्यसलाई अन गर्ने, अनि अन हुन्छ, अनि त्यहाँबाट पानी आउँछ, फेरि बन्द हुन्छ। अनि चाहिँ पुरै टाइमरकै हिसाबले चल्छ नि त, त्यही भएर पानीको लागि हेर्नु रुखको तल तल सबै पाइप रोल गरेर राखेको। अब पानी भएन भने त यहाँ त सुकिहाल्छ नि त। तर जे होस् मिहिनेत गऱ्यो भने चाहिँ माटो नभए पनि यस्तो किनेर ल्याएर पनि यस्तो हुँदो रहेछ। हेर्नु फुलबारी हावा चलिरहेछ आज फेरि कतारमा चाहिँ हावा चलिरहेछ, ट्याक्कै हावा चलिरहेछ। र हावा चाहिँ धेरै नै चलिरहेछ। यो बाटो चाहिँ हेर्न सक्नुहुन्छ, कन्टिन्युै जान्छ परैसम्म। म पनि अलिक कोसिस गर्छु परैसम्म हजुरहरूलाई देखाउने। यो चाहिँ यहाँ चाहिँ अब बाटो चाहिँ यो साइकल र मान्छे, यो चाहिँ मेन गाडी पनि आउँछ, यहाँ चाहिँ इन्ट्री छ। यो चाहिँ बिजुलीको त्यो रोड लाइनको लागि बिजुलीको पुरा छ हेर्नुहोस्, पावरको। अनि यता छ फेरि हजुरको फुलबारी हेर्नुहोस्, चारैतिर फुलबारी छ हेर्नुहोस्। यो चाहिँ हेर्नु न, जति फिक्स छ क्या, जति रोपेको त्योभन्दा बढी आउँदैन क्या। हाम्रोतिर त बढ्छ नि त, यहाँ त बढ्दैन हेर्नु न, जति छ त्यति। तर नजिकै चाहिँ अब ठुल्ठुला बिल्डिङ छ, अब मान्छेहरूलाई प्रायः जसो बसेर अब बोर रुम घरबाट बोर भएर निक्लिन चाहिँ ट्याक्कसँगले गाडडेन बनाएको हो यो चाहिँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाडडेन ठाउँ ठाउँमा यस्तै छ हेर्नुहोस्, रम्मलघारीको गाडडेन। सब यो बिचरा कहाँदेखि माटो किनेर ल्याएर बनाएर यस्तोसम्म बनाएको छ हेर्नुहोस्, यस्तोसम्म बनाएको हेर्नु त क्या दामी छ। म चाहिँ हजुरहरूलाई चाहिँ कन्टिन्यू गार्डनवाला रम्मलघारीको गाडडेन चाहिँ देखाउँदैछु। हेर्नु त्यो छेउमा रोड छ हेर्नुहोस्, ठुल्ठुला बिल्डिङ। अनि यो बिचमा चाहिँ त्यही हो मान्छेलाई होस् भनेर स्वच्छ हावाको लागि बनाएको गाडडेन, रम्मलघारीको गाडडेन त खतरा छ नि त। सोचेँ यो भिडियो चाहिँ खत्रै बनाइदिउँ, तर भएन यार, भिडियो चाहिँ ठिकै छ। प्लिज साथीहरू भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला र हजुरहरूको सल्लाह सुझाव भयो भने सपोर्ट मिल्नेछ। र के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला साथीहरू। भिडियो चाहिँ अझै कन्टिन्यू नै जाँदैछु म, टावरसम्मै पुग्छु कि क्या जस्तो लाग्दैछ, टावरसम्मै पुग्छु जस्तो छ। भिडियो चाहिँ कन्टिन्यू टावरसम्मै पुग्छु जस्तो छ म। एकछिन अब जाउँ न त भन्ने कटिङ गरेर यो चाहिँ मिलाएको छ क्या, ट्याक्कसँगले कटिङ गरेर मिलाएको छ हेर्नुहोस्, कटिङ गरेर ट्याक्क मिलाएको छ परेसम्म। फुलबारी छ, फुलबारी चाहिँ यस्तै छ। यो चाहिँ के को रुख रहेछ मैले चिनेन यार। हाम्रो त्यो साथीहरू हेर्नुहोस् है, यो चाहिँ के को रुख रहेछ हेर्नु, कमेन्टमा बताउनु होला है। यो चाहिँ चिनेन यार, हाम्रोतिर त बडारको जस्तो जस्तो नि हुन्छ, चिउरी जस्तो नि छ, त्यो चिउरी त होइन होला। फेरि त्यो हेर्नु यो रातो पत्तावाला छ, यो के को रुख होला, चिन्दै चिनेन यार रुख चाहिँ। हामी त रुख त चिन्न पर्ने, रुखै चिनेन, के गर्नु यार, समस्या छ कि गाह्रो छ साथीहरू, रुख चाहिँ चिनेन। यो फेरि फुल फुलेको छ, यो के को हो? यो चाहिँ हेर्नुहोस् त, पुरा फुल फुलेको छ, के को रुख हो यो चाहिँ? रुख चाहिँ चिनिएन र पनि ठिकै छ। गाडडेन चाहिँ घुमियो एकछिन। भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला साथीहरू। म चाहिँ अब रिटर्न जान्छु रम्मलघारीको फुलबारीमा। हेर्नुहोस् फुल चाहिँ रुख चाहिँ हेर्नु न, यहाँ माटो छैन नि त, अनि सपोर्ट लगाएको छ हेर्नु नि। अब यो सपोर्ट लगाएन भने त यो ढलिहाल्छ, सपोर्ट चाहियो, त्यही भएर सबैमा सपोर्ट पनि जरुरी छ। हेर्नु यहाँ पनि हेर्नु न सपोर्ट लगाइरहेको छ। पिपलको रुख रहेछ, पाइप हालेको छ तल, चारैतिर सपोर्ट। हेर्नु हाम्रोतिर त अब यो जग्गा खाली जग्गा रह्यो भने त तेरो मेरो हुन्छ नि त। यहाँ चाहिँ सरकारले चाह्यो भने जे पनि गर्न सक्छ क्या। यो चाहिँ हाम्रो मोटरको लागि जक्सन रहेछ, पावरको लागि यो चाहिँ लाइट हो।
अनि हाम्रोतिर त अब हुन्छ नि त, यो तेरो मेरो, यो जग्गा मेरो। अब रोड बनाउन सरकारले लाग्यो भने ए पैसा नदिकन हुँदैन, पैसा चाहियो भन्छ नि। यहाँ चाहिँ त्यो सिस्टम छैन क्या। यहाँ चाहिँ तपाईँको अब जति भए नि सरकारी हो। अनि अब यहाँ जहाँ जे बिल्डिङ बनाउनु छ, जे बनाउनु छ सरकारले बनाउने हो। अनि पछि फेरि त्यो बिल्डिङ भइसकेपछि रिटर्न आयो भने फेरि सरकारकै नाममा हुन्छ क्या यहाँ चाहिँ। त्यही भएर जता जे बनायो नि रोड यत्रो ठुल्ठुलो बनाउँछ, त्यही कारण हो क्या। नभए चाहिँ रोड त हाम्रोतिर त ठुलो बनाउनु त पैसा तिर्दैखेरि त सरकारको त तेल निक्लिन्छ नि त नि पैसा। यहाँ त त्यो छैन। यहाँ त सरकारले खालि बजेट ल्याउनु पर्यो अनि उ गर्न पर्यो। जति बिल्डिङ बनेका छन् त्यो फिक्स एग्रिमेन्टमा मात्रै बन्छ क्या यहाँ चाहिँ। त्यही भएर यहाँ चाहिँ तेरो मेरो लफडा नि हुँदैन। अनि जसले एग्रिमेन्ट गर्यो जति वर्षको लागि, 20 वर्ष 40 वर्ष कतिको लागि एग्रिमेन्ट गर्छ, त्यो एग्रिमेन्ट गरेर बिल्डिङ बन्यो, फेरि उसले 40 वर्षको एग्रिमेन्ट छ भने 40 वर्षसम्म युज गर्छ, त्यस पछाडि चाहिँ फेरि सिधा सरकारी हुन्छ। त्यस कारणले चाहिँ यहाँ तेरो मेरो हुँदैन। रोड पनि साफ सफाइ। हाम्रोतिर त हेर्नु चटपटी बेच्ने झालमुरी बेच्ने कति भिड हुन्थ्यो होला, यहाँ चाहिँ त्यस्तो हुँदैन क्या, यहाँ चाहिँ फिक्स छ। र साथसाथमा हजुरहरूले टनेल रोड पनि हेर्नुहोस् न त, केही छैन। म हजुरहरूलाई टनेल रोड पनि देखाइदिन्छु। अन्डरग्राउन्ड रोड, टनेल रोड छ। म चाहिँ रोड जहाँ पाएँ त्यहाँबाट क्रस गर्न त मिल्दैन, र पनि हजुरहरूलाई टनेल रोड हेराइदिन्छु नि त म। अन्डरग्राउन्ड छ, अन्डरग्राउन्ड रोड सिधा हेर्नुहोस् है त। यो रोड चाहिँ हेर्नुहोस्, यो चाहिँ अन्डरग्राउन्ड रोड हो। यो चाहिँ सिधा उता सिटी एरियाबाट सिधा आएको छ। सिटीको सिधा त्यो ठुलो बिल्डिङको तलबाट रोड छ क्या। हेर्नु सिटीको हेर्नु त, त्यो ठुलो बिल्डिङको पुरै तलबाट रोड छ हेर्नु। यो चाहिँ धेरै 6 लाइन 7 लाइनको रोड छ, 3-4 लाइन जाने 4 लाइन आउने। हेर्नुहोस् यताबाट जानेवाला छ। यो चाहिँ म ब्रिजको माथि छु। यो चाहिँ जानेवाला रोड हेर्नु, यो चाहिँ जानेवाला रोड सिधै त्यो हेर्नु त, त्यो त्यत्रो ठुल्ठुलो टावरको तलबाट जान्छ क्या रोड, हेर्नु तलबाट। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सिधा तलबाट जान्छ हेर्नु त टनेल रोड। यहाँ त अब धेरै छ नि त। यो रोड फेरि कन्टिन्यू हेर्नु, उता सिग्नल भएको उता सिटीको सबै तलबाट यताबाट छ हेर्नुहोस्, यताबाट छ पुरै रोड हेर्नुहोस्। त्यो पुरै अन्डरग्राउन्ड रोड हो, त्यो सिटीको पुरै तलबाट छ क्या। माथिबाट पनि बाटो छ, तलबाट पनि बाटो छ नि, यस्तो छ हेर्नुहोस्। यहाँ त खतरा छ नि त नि, पुरै सरकारी हो नि त नि, त्यही भएर यस्तो हुन्छ क्या यहाँ चाहिँ। हेर्नु न खतरनाक छ नि त नि रोड। हेर्नुभयो, अब गाडडेन हेर्नुहोस्, गाडडेन हेर्दै हेर्दै पनि जान्छु। तपाईँहरूले नि यसो फुलबारीको, कतारको खाडीको फुलबारीको यसो मजा लिनुहोस्। फुल चाहिँ जस राम्रो फुलेको हो। यो चाहिँ यसो हेर्नुहोस्, यहाँ घेरेर राखेको छ, तर त्यहाँ यसो जिम सिम गर्ने, एक्सर्साइज गर्ने ठाउँ बनाएको छ। कन्टिन्यू भिडियोमा बनिरहनु ल साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु हुने सबैलाई धन्यवाद। र हजुरहरूको साथ सपोर्ट जरुरी छ, प्लिज साथ सपोर्ट गरिदिनु होला। म चाहिँ हजुरहरूलाई यस्तै आज चाहिँ अलिक फरक खालको भिडियो बनाइदिउँ भनेर चाहिँ हजुरहरूको लागि चाहिँ यसो रमलघारीको फुलबारीको चाहिँ भिडियो बनाएको हो। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र भिडियो चाहिँ कन्टिन्यू हेर्नुहोला भन्दै म चाहिँ भिडियो अझै कन्टिन्यू गर्दैछु। म चाहिँ अघिको ठाउँबाट गएर फेरि त्यतै आउँदैछु क्या, अघिको ठाउँबाट गएर त्यतै आउँदैछु। यहाँ चाहिँ फुलबारी चाहिँ यस्तै छ हेर्नुहोस्, फुलबारी चाहिँ यस्तै हो हेर्नुहोस्। फुलबारी चाहिँ फुल चाहिँ दामी छ हेर्नुहोस्, रोड पनि छ, फुलबारी पनि छ। 3 लाइन बनाएको रहेछ फुलबारी हेर्नुहोस्, 3 लाइन बनाएको छ हेर्नु, ठ्याक्क Colour by colour, colour by colour